टमाटरले हामीले कति खाइसक्यौँ, कति खाइसक्यौँ, कुरा नगर्नु। अब त बोट पनि बुढो भयो, फ्रिजमा टन्नै छ। एउटा टमाटर भए पनि चटनी खानलाई नक्की पुगेको छ हाम्रो। यस्तो हुँदो रहेछ। मेरो बुवालाई यो टमाटर, सानो टमाटरको चटनी भनेपछि कति मन पर्थ्यो। जति बेला खाना खाने बेला भयो कि टमाटर खोज्न हिँड्नुहुन्थ्यो। जे कुरा आफूसँग हुँदैन त्यसपछि फिल हुँदो रहेछ। त्यति बेला त वास्तै लाग्दैन थियो। अहिले आफ्नो बुवा आफूसँग टाढा भएपछि मिस हुन्छ, यस्तो यस्तो कुराहरू याद आउँछ। अहिले चाहिँ अब एउटा टमाटर छ, तर पनि हामीले धेरै खाइसक्यौँ, कति खायौँ खायौँ। यतातिर काँक्रा छ, अब छुइयो। सानो बेलामा काँक्रालाई छुयो भने कुहिएर झर्छ भन्नुहुन्थ्यो मम्मीले। अनि कता कता काँक्राको चिचेल लाग्छ, त्यता त्यतै छुँदै छुँदै हिँड्थ्यौँ। यस्तो छ एउटा बोटमा यस्तरी फल्छ, यसरी यसरी फल्छ एकचोटिमा। अनि राखो पोलेर टमाटरको अचार खान मिल्छ। आज भोलि पर्सि जापानमा अहिले कामको अनिकाल छ, त्यो माथि सन्चो हुन्न, कहिले कहिले अल्छी लाग्छ, कहिले बच्चाको के हुन्छ। अब यही तरकारी गरेर खाने विचारमा छु म चाहिँ साथीहरू। अब हेर्नुहोस् है मेरो काँक्रो, मेरो काँक्रो आयो है, मेरो काँक्रो, काँक्रो हेर्नुहोस् है काँक्रो। यो काँक्रो ल्याउँदाखेरि कति गाली गरे, किन ल्याउनु भएको काँक्रा, किन चाहियो हजुरलाई काँक्रा भनेर मैले मेरो बुढालाई। यहाँ हेर्न आउनु न काँक्रा फलेको, आँख्ला पछि आँख्ला पछि काँक्रा पनि त्यो हुँदो रहेछ। एकजना जापानमै तरकारीवाला दाइ हुनुहुन्छ, पुरै हालिराख्नु भएको हुन्छ टमाटरहरू। यहाँ हेर्नु न काँक्राको हाँगै पछि, यहाँ हेर्नु त हाँगामा कति फुल छ। अब यो पनि चिचेल लाग्छ होला, I think यो लाग्छ होला, यो लाग्छ होला। अनि हेर्नु न यहाँ यस्तरी लागिरहेको छ कि। अब अहिले त धेरै घाम छ, चलाउनु नमिल्ने हो। यो पत्ताहरू चाहिँ यस्तरी काटिदिन्छु कि म चाहिँ, किनकि यता नि काँक्रा पो रहेछ। ओ ए त काँक्रा त यहाँ भनेको काँक्रे रहेछ नि त, काँक्रे काँक्रे त। म चाहिँ यसरी काटिदिन्छु कि यो बुढो भएको पत्ताहरू। मेरो त अहिले त जापानमा कामै छैन हौ, अहिले त यही तरकारी हुर्क्याउन मन लाग्छ। कामबाट आयो हुर्र हरियो हेर्न मन लाग्छ, कामबाट आयो हेऱ्यो अनि फेरि बस्यो। यसको खासै हुन्थेन, मैले अस्ति नै मुन्टा काटिदिएको थिएँ है। अनि त्यसपछि त अहिले त मुन्टा काटेको थिएँ, अन्त अहिले धेरै ऊहरू हाँगाहरू हाल्न थाल्यो कि मलाई पनि थाहा थिएन। अब कहिले सिकेको भए पो है, नेपालमा गरेको भए पो थाहा हुन्छ। साथीहरू यो फर्सीको काँक्राको चाहिँ एउटा मात्रै बिउ, एउटा मात्रै छ कि, एउटा मात्रै छ भनेदेखि त्यो के मुन्टा काटिदिनु पर्ने रहेछ। यहाँ नि भुइँ भुइँ छ है, यहाँ नि त यो भुइँमा लट्रेर बसिरहेछ। अब हामी सानो बेलामा छुनुहुन्न भन्नुहुन्थ्यो मम्मीले, त्यही छुन पुग्थ्यौँ हतार हतार। उहाँ हेर्नु त काँक्रा काँक्रा जुम गरेर देखाइदिए त। वान टूमा लाएर मम्मा काँक्रा त लिएर काँक्राको चाहिँ म आफै छक्क परिसकेँ काँक्रा फलेको देखेर। ल कि काँक्रा देखेर रहर लाग्ने कि। हेर्नु न यहाँ, यहाँ हेर्नु न, उता हेर्नु त ऊ झुन्डेको त अर्को पनि छ कि त्यो पनि छैन। आम्मामा एक हप्तामा त कति फलेछ क्या। म त सक भएँ देखेर। अस्ति नै मैले ऊ त्यो भित्र पनि छ, हेर्नु त, हेर्नु त, यही भित्र छ फेरि पिँडालु, यही भित्र छ सबै। यस्तो चिचिला छुन्थ्यौँ कि हामी, भेट्नै हुन्थेन। त्यो आँख्लामा त काँक्रा यो त सानै थियो, त्यही पनि आज हामी खायौँ दिदी बहिनी भनेर टिप्यो। उहाँ हेर्नु त, उहाँ ठुलो छिप्पिरहेको छ जात ल्यायो कि बिउ पकाइदिउँ त्यहाँ झुन्डेकोलाई चाहिँ बिउ पकाइदिनुपर्छ। ऊ त्यो लिएर आइज त, उताबाट जानुपर्छ त्यसलाई त, उताबाट जा त। यो चाहिँ करेन्ट खान्छौँ। अब त्यही भएर यो खुर्सानी टिप्दैछु।
कस्तो राम्रो फलेको छ।
यसलाई तर हाम्रो खुर्सानी पाक्नु चाहिँ पाएको छैन, टिपिहाल्छौँ कि अलिअलि हुने बित्तिकै। बच्चाहरू धेरै छ तर फलेन, खासै धेरै त छैन, दुईवटा बोट हो। यति गर्मी छ साथीहरू, कुरा नगर्नु, मर्ने जस्तो गर्मी छ। गर्मी छ अब यति नै खानु पर्यो अचार खाना चाहिँ खासै धेरै तर छैन फलेको। पिरो धेरै पिरो छ, यो खाइ नसक्ने पिरो छ। ममा छाताको त के अर्थ छ र हौ यस्तो गर्मीमा। क्रिम पनि लगाएको छैन।